अब भावी कार्यक्रममा पनि विशेष गरी हाम्रा देशैभरि, हाम्रो त राजधानी हो यो, देशैभरिबाट युवा साथीहरू आउनुहुन्छ, विभिन्न कारणले यहाँ आउनुहुन्छ उपत्यकामा। कोही स्वास्थ्य उपचार गर्न आउनुहुन्छ, कोही अध्ययनको सिलसिलामा आउनुहुन्छ, होइन, कोही जागिरको सिलसिलामा आउनुहुन्छ, कोही विभिन्न काम लिएर यहाँ आउनुहुन्छ। तसर्थ अब हामीले निकट भविष्यमै युवा लक्षित गरेर लोकसेवा तयारी कक्षा पनि सञ्चालन गर्दैछौँ। हजुरहरूलाई यो पनि जानकारी गराएँ, चाँडै हजुरहरूलाई सूचना आउँछ। एउटा भनेदेखि यी सबै गतिविधिहरू गर्न आइराख्दाखेरि हाम्रा साथीहरू कोही अध्ययनको सिलसिलामा, स्वास्थ्य उपचारको सिलसिलामा पनि काठमाडौँमा उपत्यकामा आइराख्नु भएको छ। तसर्थ उहाँहरूलाई कतिलाई अप्ठ्यारो लाग्न सक्छ, लामो वर्षौँ दिनसम्म बस्नुपर्ने हुन्छ, कहाँ बस्ने कहाँ खाने, होइन। त्यस कारणले गर्दाखेरि अब परिषदद्वारा हाम्रो लक्ष्य भनेको एउटा आवासीय होस्टेल भन्छन्, छात्रावास पनि हामी सञ्चालन गर्ने लक्ष्यमा छौँ र हामी चाँडै निकट भविष्यमा एउटा छात्रावास पनि सञ्चालन गर्छौँ। यो पनि हजुरहरूलाई मैले यहाँ जानकारी गराएँ। र अन्तमा आज हजुरहरूले प्रणामी समाजमा, प्रणामी युवा परिषदमा युवाहरूलाई किन जोडाउने भन्दाखेरि मैले अघि पनि भने, विशेष गरी संस्कार, सभ्यता, अनुशासन, सहनशीलता, धर्मनिष्ठा, दायित्वबोध, जिम्मेवारीबोध, समग्रमा भन्नुपर्दाखेरि एउटा युग पुरुष र महिला उत्पादन गर्ने एउटा प्रमुख थलोको रूपमा आज परिषदका यो हाम्रो संस्था स्थापित गर्न खोजिरहेका छौँ र यी सबै उत्पादन गर्नको लागि म हात जोडेर तमाम आदरणीय आमा बुवा दाजुभाइ तमाम सुन्दर साथीहरूलाई परिषदसँग जोडाइदिनुको अनुरोध गरेँ। अनुरोध गर्दै आजको यो हाम्रो कार्यक्रममा हजुरहरू अत्यन्त शालीन सभ्य भएर धैर्य गरेर हाम्रा कुराहरू सुनिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिँदै भोलिका दिनहरूमा पनि तमाम हाम्रा स्वयंसेवक साथीहरू यहाँ जुटिरहनु भएको छ। हजुरहरू सबैले स्वयंसेवक साथी लगायत तमाम युवा परिषद साथीहरू हामी सबै हजुरहरूसँग सहकार्य गर्न अत्यन्त लालायित छौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूको सेवा समर्पण र हामीलाई अत्यन्त खाँचो छ भन्दै सहकार्य गर्न भोलिका दिनमा प्रतिबद्धता जाहेर गर्दै म मेरा भनाइहरूलाई यहीँ पूर्ण विराम दिन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको प्राण।
गुरुवे नमः। श्री कृष्ण देवचंद्र जी श्री प्राणनाथ कर साथ, मेरे हृदय कपाट पर आय बैठो श्री राज, आय बैठो श्री राज। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, बाईजू महारानी की, कृष्ण प्रणामी धर्म की, समस्त सुंदर साथ भक्त वृंद की।
जय हो। प्यारे की जय, की जय, धर्म की जय, की जय।
पूर्ण ब्रह्म परमात्माको असीम अनुकम्पाले गर्दा आज यहाँ हामी एकत्रित भएर धार्मिक गोष्ठी जस्तो मनाइरहेका छौँ। यही गोष्ठीको मञ्चमा आसीन अनि जसले 7 दिनसम्म हजुरहरूलाई अमृत पान गराउनु हुँदैछ, यस्तो हाम्रो नौतन धामका महन्त श्री 108 पुरुषोत्तम दासजी महाराज अनि धर्मधाम धर्मदासजी महाराजजीको नाममा धामको निर्माण भएको छ चितवनमा। धर्मदासजी महाराज भनेको चिन्नुहुन्छ हजुरहरू? अहिले कृष्णमणि महाराज हुनुहुन्छ नि, उहाँभन्दा पहिलेको महाराज, कृष्णमणि महाराजको गुरुजी, हाम्रो सबैको गुरुजी। त्यस कारणले उहाँको नाममा त्यहाँ एक ठुलो धामको निर्माण गरेर अनि त्यो धामबाट पाल्नुहुने हाम्रो 108 श्री राजेन्द्र शास्त्रीजी महाराज आजको प्रमुख अतिथि सबैको परिचित हुनुहुन्छ मीरा चन्दजी, अनि यहाँ मञ्चमा आसीन सबै विद्वान विदुषी एवं सम्पूर्ण केन्द्रीय सेवा समितिका पदाधिकारीहरू, युवा परिषदका पदाधिकारीहरू, साथै बाइजुराज सङ्घका पदाधिकारीजीहरू, साथै धर्मप्राण शिरोमणि सुन्दर साथजी, हजुरहरू सबैलाई मेरो कोटि कोटि वन्दन, अभिनन्दन र प्रणाम छ। प्रणाम। भन्नु भन्ने कुरा बोल्न थाले कति बोल्नु बोल्नु, अब नबोले चुप लागेर बस्छ, बोल्दैन भन्छन्। अब कसो गर्ने? हेर्नु, पहिले यो सत्ययुगदेखिको कुरो म बताउँछु है आज। सत्ययुग थाहा छ हजुरहरूलाई? सत्ययुग पछि त्रेतायुग, पछि द्वापर युग, द्वापर युग पछि कलियुग। बुझ्नुभयो त? 4 युग भए। सत्ययुग पनि कति वर्ष पहिलेको कुरा हो। सत्ययुग पनि थिएन, सत्ययुगको निर्माण भएको थिएन, त्रेतायुग थिएन, द्वापर युग थिएन, कलियुग थिएन, तर पनि यो कृष्ण प्रणामी धर्म थियो। भने कृष्ण प्रणामी धर्म कति पुरानो रहेछ, कृष्ण प्रणामी धर्म कति पुरानो रहेछ, यसलाई सनातन भन्दछौँ। आज हाम्रा प्रणामी धर्मावलम्बी सनातन भनेपछि उता छन् सनातनी, हामी त प्रणामी पो त भन्नुहुन्छ। बिचराहरूलाई सनातनको व्याख्यै थाहा छैन। सनातनको न जन्म हुन्छ न मृत्यु हुन्छ। जो जन्मिन्छ त्यसको के हुन्छ? मृत्यु हुन्छ। जो बनिन्छ त्यो मेटिएर जान्छ, अनि जो उत्पत्ति हुन्छ त्यसको लय पनि हुँदो रहेछ। सनातनको न जन्म छ न उत्पत्ति भएको, लय पनि हुँदैन। सनातन न जन्मिएको हो, मृत्यु पनि छैन। सनातन न कसैले बनाएको हो, त्यो मेटिँदैन पनि, त्यो शुद्ध सनातन हो। त्यही नै धर्म हाम्रो कृष्ण प्रणामी धर्म हो। भनेदेखि कति पुरानो धर्म रहेछ, तर हामीले नबुझेर बुझेका छैनौँ, सम्झिएको छैन, गहिरो अध्ययन छैन। गहिरो अध्ययन नहुँदा आज 400 वर्षदेखि हाम्रो प्रणामी धर्म छ भनेर भन्छौँ। होइन रहेछ। 400 वर्ष सत्ययुगदेखि पहिले ब्रह्मा विष्णु महेशको उत्पत्ति भएको हो। तिनीहरू ब्रह्मा विष्णु महेशको उत्पत्ति भएको थिएन। त्यति मात्रै होइन, भगवान नारायण, श्रीमन नारायण नारायण भनेर हामी भजन गाउँछौँ, सबै गाउँछन्। ती नारायण भगवानको पनि उत्पत्ति भएको थिएन, तर पनि यो कृष्ण प्रणामी धर्म थियो। त्यस्तो पुरानो, त्यस्तो सनातन। सनातनको अर्थ हुन्छ यो आद अनाददेखि। सनातन न कसैले बनाएको हो, न सनातन मेटिन्छ, न सनातनको जन्म भएको हो, न त्यसको मृत्यु हुन्छ। सनातन भने त्यो धर्म हो। त्यही भएर सत्य नै सनातन हो, यति जान्ने। हामीले के जान्ने? सत्य नै सनातन हो। सत्य कसले बनायो? कसैले बनायो सत्य? कसैलाई थाहा छ सत्य बनाउनेवाला? अनि सत्यको जन्म कहिले भयो त्यो पनि थाहा छैन। सत्यको मृत्यु हुन्छ त्यो पनि थाहा छैन। सत्य मर्दै मर्दैन नि, त्यो सत्य। तर सत्य कस्तो हुन्छ भन्दा कोही भन्न सक्दैन। सत्य छ कि छैन? आमै सत्य छ हो, तर कस्तो छ? कालो छ कि पहेँलो छ कि सेतो छ कि गोलो छ कि लामो छ कि अनि त्रिकोण छ कि कस्तो छ सत्य भन्दा थाहा छैन। त्यसैले सत्यले विचार गरेछ, मलाई दुनियाँले नजान्ने भयो, मलाई दुनियाँले जान्दैन अब म। त्यसैले गर्दा सत्यले एकचोटि के चाहियो आमै? उहाँबाट ढोग्नुपर्छ। कति ज्ञानी आमा हुनुहुँदो रहेछ, यो आजै मात्रै देखेँ मैले त। लु यहाँ, लु तपाईँहरूको ढोग पुग्यो। जानु जानु जानु। लु हेर्नु, यसरी लक्ष्मीको आगमन हुन्छ। आमैहरू आउनुभयो कि लक्ष्मीको आगमन हुन्छ है। अब तलबाट आउन नदिनु कसैलाई, 10 मिनट। म के भन्दै थिएँ? सत्य, सत्य कस्तो छ? रातो छ, कालो छ, हरियो छ, पहेँलो छ, सेतो छ, कसैलाई थाहा छ? छैन। अब कसरी अनि सत्य गोलो छ, डल्लो छ, लामो छ, चौरस छ, त्रिकोण छ, कसलाई थाहा छ? सत्यले विचार गरेर मलाई त कसैले नजान्ने भयो। सत्य सत्य भन्छन्, तर मेरो न रूप छ, न रङ छ, न आकार छ, न विकार छ, केही पनि छैन। त्यसैले सत्यले विचार गरेछ म एउटा स्वरूप धारण गर्नु पर्यो। बुझ्नुभयो?
म एउटा रूप धारण गर्नु पर्यो भनेर सत्यले त्यो रूप धारण गर्यो जो अक्षरातीत श्री कृष्णको स्वरूप हो। अक्षरातीत कृष्ण, अक्षरातीत श्री कृष्ण जसलाई हामी श्री राज्य भन्दछौँ, त्यो उहाँ सत्यको स्वरूप हुनुहुन्छ, सत्य हुनुहुन्छ। सत्य नै सनातन हो। त्यस कारणले हामी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको उपासना गर्दछौँ। हाम्रो सत्यको उपासना रहेछ, यति जान्नु पर्यो। हामी कसको उपासना गर्छौँ? सत्यको उपासना। सत्यले स्वरूप धारण गर्यो, त्यो स्वरूपको नाम हो अक्षरातीत श्री कृष्ण। त्यस्तो यो पुरानोमा पुरानो धर्म। अनि जसले यो लामो हुन्छ व्याख्या, यसलाई भोलि पनि गरौँला, होइन त? अब महाराजीको अहिले समय आइसकेको छ, महाराजीको सुन्न पो हजुरहरू आउनुभएको त। हामी त बकिरहन्छौँ, फुलिरहन्छौँ, बोलिरहन्छौँ, त्यस्तै त हो नि, होइन त? त्यसै कारणले गर्दाखेरि हामी सत्यका उपासक हौँ। सत्य सनातन हो, हामी सनातनी हौँ, पूर्ण सनातनी यदि कोही छ भने अनि त्यो सत्य। सनातन पनि दुई प्रकारका हुन्छन् फेरि। एउटा कुन सनातन हो? सत्यलाई त कसले मान्दैन? क्रिस्चियनले पनि सत्य मान्छ, मुसलमानले पनि मान्छ, यहुदीले पनि मान्छ, होइन? सबैले, हिन्दूले पनि मान्छ, मुसलमानले, सबैले मान्छ त्यो। अनि एउटा च्वाट्ट र क्वाप्प पार्ने एउटा सनातनी, बुझ्नुभयो त? तर हामी त्यस्तो सनातनी, हामी चाहिँ एकदम विशुद्ध शाकाहारी भेजिटेरियन सनातनी हौँ। हामी च्वाट्ट र क्वाप्प पार्दैनौँ। हो, यस्तो सनातनी हाम्रो यो धर्म हो, विशुद्ध पुरा भेजिटेरियन धर्म यदि खोज्नुपर्छ भने हाम्रो यो धर्म हो। त्यस्तो धर्मका अनुयायी हामीमा दया, शील, सन्तोष, क्षमा पुरा भरिएको हुनुपर्दछ। सत्यले कसैलाई बिगार गर्दैन। हामी त्यो सत्यका उपासक हौँ। सत्यले कसैलाई नराम्रो भन्दैन, भन्छ सत्यले नराम्रो, यो चाहिँ बिग्रिजाओस्, यो सडिजाओस् भन्छ। हामीले कहिले जुन दिन हाम्रा दिलमा दिमागमा तेरो र मेरो, म यसलाई चिन्दछु, म यसलाई जान्दछु, अहङ्कार आउँदछ, त्यो दिन मान्नु मेरो पतनको बाटोमा हिँड्न थालेँ। बुझ्नुभयो त? पतनको बाटोमा हिँड्न थालेँ भन्ने सम्झिनु। अहङ्कार यो पतनको बाटो हो, प्रेम यो परमधाम लाने बाटो हो। अझ प्रेमलाई त प्राणनाथजीले भनेको छ, प्रेम ब्रह्म दो एक है। आ कति मजाको कुरा। राज्य र प्रेम पूर्ण ब्रह्म परमात्मा, परमात्मा र प्रेममा कोही अन्तर छैन। स्वरूपको अन्तर छ तर अन्तर छैन। त्यसैले गर्दाखेरि हाम्रो धर्म प्रेम लक्षित, प्रेम लक्षणा भक्ति भनेर भनेको छ, हो कि होइन? हाम्रो धर्म कस्तो धर्म? प्रेम लक्षणा भक्तिले युक्त धर्म नै प्रणामी धर्म हो। त्यस्तो यो मजाको धर्म छ। हामी शुद्ध सनातनी धर्म हौँ, धर्मावलम्बी हौँ। हामीले कहिले काटमार गरिँदैन। काटमार पनि दुई प्रकारको हुन्छ सुन्दर साथी, काटमार दुई प्रकारको हुन्छ, बुझ्नुभयो त? कति प्रकारको हुन्छ? एउटा त हँसिया खुकुरी तरबारले च्वाट्ट पार्ने, त्यो काट्ने हो। अर्को मुखका वचनले च्वाट च्वाट पार्ने, त्यो पनि काट्ने नै हो। कसैलाई अपशब्द बोलेर कसैको हृदयलाई दुखाउनु, त्यो जति ठुलो चोट, काटेको चोट त घाउ मेटिन सक्छ, तर वचन विचार के बोलिए, वचन के हात न पाऊ, कोही वचन करे औषधि, कोही वचन करे घाउ। त्यो वचनको घाउ कहिल्यै मेटिँदैन, अलिक दिन मेटे पनि तर त्यो मेटिँदैन। त्यस कारणले हाम्रो धर्म शुद्ध अहिंसावादी धर्म हो, सत्यलाई अपनाउने धर्म हो। अहङ्कार यसमा आउनु हुँदैन। जुन दिन हाम्रो धर्ममा हामीमा अहङ्कार आयो भने धमिरा लाग्न सुरु भयो मेरो हृदयमा भन्ने सम्झिनु। धमिरा थाहा छ नि? धमिरो के गर्छ? यत्रो अग्लो माटोको ढिकुरो बनाउँछ, भित्र खोक्रो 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 हुन्छ। हाम्रो यो माटोको ढिकुरो त छ, ढिकुरो छ, तर भित्र सबै त्यो अहङ्कारले खोक्रो बनाइदिन्छ सुन्दर साथजी। त्यस कारणले धर्मलाई सम्झेर बुझेर अनि त्यसको आचरण गर्यो भने त्यो धर्मले हाम्रो रक्षा गर्छ। धर्म हो रक्षित रक्षित भनेको छ। धर्मले रक्षा गर्छ, धर्मले हामीलाई पालन गर्छ, धर्मले हामीलाई सत्यसम्म पुर्याउँछ, धर्मले हामीलाई मोक्ष गति दिन्छ। धर्म भनेको त्यस्तो चिज रहेछ भन्दै म मेरा शब्दलाई धेरै लम्ब्याएँ भने त कथा गर्ने बानी पऱ्यो कि पहिले पहिले, अचेल त छोडिदिएँ मैले। अब मैले कथा गर्न छोडेको 1-2 वर्ष भयो छोडेको। पहिले यहाँ 3-4 वर्षसम्म कन्टिन्यू बितकको कथा गर्थेँ। नौतनपुरी धाममा मैले 8 वर्षसम्म एक्लै मैले बितकको कथा गरेको। अब तर अब छोडिदिएको, सधैँभरि यो गर्नु पनि हुँदो रहेन रहेछ नि त होइन, अरूलाई पालो दिनुपर्छ। त्यसैले गर्दाखेरि अब म धेर नभनिकन आज मेरो वक्तव्यलाई, मेरा शब्दलाई यहाँ विराम दिन्छु। हवस् त, हजुरहरू सबैका ती दिव्य चरण कमलमा मेरो प्रेम प्रणाम गर्दै गर्दै जयकारका साथमा मैले मेरा शब्दलाई विराम गरेँ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, बाइजू महारानी की। बाइजी महारानीको नाम किन लिएको थाहा छ? बाइजी महारानीको सत्सङ्ग हल यहाँ बनाउनु पर्यो भनेको मैले हिजो पनि भने नि, हजुरहरू तयार हुनु हो भने बनिन्छ, नभए बनिँदैन। बाइजी महारानीको एक हल चाहियो चाहिएन, त्यसो बाइजी महारानीको नाम लिइन्छ। प्राणनाथजीको मन्दिर भयो, सद्गुरुको मन्दिर भयो, बाइजीराजको खै खै बाइजीराज? निता दिदी उता हेर्न थाल्नुभयो। आहा, उहाँकै मात्रै नाम जानेको भएर उहाँलाई भने है, अर्को जान्दिनँ। कृष्ण कन्हैया लाल की प्रणाम।
धेरै धेरै आभारी छौँ। राज्यको स्वरूप रुमाल सेवा हाम्रो आदरणीय यस नौतन धाम बाइजीराज महिला समिति इकाइका अध्यक्ष सीता रिजाल दिदीको सेवा रहेको छ। एकपल्ट दिदीलाई तालीले सम्मान गरौँ। दिदीले सधैँ सेवामा अहिले साँच्चै भन्ने हो भनेदेखि यस जुन 31औँ वार्षिक उत्सव लगायत विविध कार्यक्रम नौतन धाममा भइरहेका हुन्छन्, यसको धेरै ठुलो संयोजनको पाटो आदरणीय दिदीले सम्हाल्नु भएको छ। दिदीप्रति हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। यहाँ दिदी हुनुहुन्छ, सीता दिदी हुनुहुन्छ भनेदेखि मैले अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहेँ। सीता रिजाल दिदी हजुर हुनुहुन्छ भनेदेखि यसै गरी प्रणामी धर्मको काठमाडौँको इतिहास जुगलदास महाराज, परमहंस जुगलदास महाराज, नरदेवी मन्दिर हजुर हामी धेरैले सुनेका छौँ, पछिल्लो पुस्ता हामीले सुनेका छैनौँ होला। नरदेवी मन्दिरको इतिहास करिब करिब मेटिने क्रममा छ र यसलाई अहिले त्यहाँ तत्कालीन अवस्थामा रहेको जग्गालाई प्रणामी समाज श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको मातहतमा ल्याउने प्रयत्न भइरहेको छ। र दिल्ली बजार जुन परमहंस जुगलपीठको रूपमा पहिला हाम्रो सानो मन्दिर थियो, अहिले भव्य मन्दिर बनिसकेको छ। अहिले जुगलपीठको रूपमा नौतन धाम केन्द्रीय धाम रहे पनि दिल्ली बजार श्रीकृष्ण प्रणामी मन्दिरको इतिहास ती अग्रज व्यक्तित्वसँग जोडिएको छ, जसले आजको यो धरातल प्रदान गर्नुभएको छ। आज धेरै लामो समय पछाडि दिल्ली बजार श्रीकृष्ण प्रणामी मन्दिर दिल्ली बजार मन्दिरको लाल पूर्जा हाम्रो हातमा आएको छ र यसको संयोजन गर्नुहुने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, पूर्व सल्लाहकार, पूर्व अध्यक्षज्यूहरू र सेतुको रूपमा अहिले अहम भूमिका निर्वाह गर्ने परम आदरणीय अग्रज व्यक्तित्व रत्नप्रसाद खनाल हाम्रो अगाडि हुनुहुन्छ। मैले अगाडि महाराजजीको अगाडि गइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु, जो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति काठमाडौँको उपाध्यक्ष पनि हुनुहुन्छ र अत्यन्तै सेवाभावी व्यक्तित्व, जसले आजको सेवाको लागि 25,000 रुपियाँ प्रदान पनि गर्नुभएको छ। एकपल्ट ताली बजाएर सबैले सम्मान गरौँ। यस्ता व्यक्तित्व, यस्ता अग्रजहरू जसले कुनै समयमा आफ्नो कार्यकालमा आफ्नो सरकारी कर्मचारीको रूपमा उहाँ हुनुहुन्थ्यो, पछिल्लो समयमा उहाँसँगका समकालीन युवाहरू आज ती पदहरूमा पुगे जहाँबाट यो काम गराउन सहज भयो र यसको सेतुको रूपमा उहाँले जुन एउटा भूमिका खेलिदिनु भएको छ, हामी अन्तर हृदयदेखि आभार प्रकट गर्दै अग्रज व्यक्तित्व रत्न खनालज्यूलाई आभार प्रकट गर्न चाहन्छौँ र आजको सेवाको लागि रत्न प्रसाद खनाल र सीता खनाल जो आमा पनि यहाँ आउनुभएको छ, मैले अगाडि हुनुहुन्छ भनेदेखि मैले अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र बाइजीराज महिला समितिको एउटा यहाँ सूचना रहेको छ आदरणीय सुरेश साथी, भोलि 9 बजीदेखि 11 बजीसम्म नेचर थेरापी जुन वैदिक सनातन संस्कृति परम्परा अनुसार पारम्परिक एउटा हाम्रो संस्कृतिजन्य परम्परा पद्धति छ, यो उपचारको पद्धति, डाक्टर सरला लामा सिक्किमबाट आउनुभएको छ। उहाँले यसको संयोजन गर्दै भोलि 9 बजीदेखि 11 बजीसम्म हामीले प्राकृतिक रूपमा कसरी स्वस्थ बन्ने भन्ने विषयमा उहाँको मोटिभेसन क्लास रहेको छ, कक्षा रहेको छ। उहाँले प्रोजेक्टरको माध्यमबाट हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ। हजुरहरू उपस्थित भएर यसको पूर्ण लाभ लिन सक्नुहुन्छ। यहाँ बाइजुराज महिला समितिका दिदीहरूले यो सूचना सम्प्रेषण गर्न मलाई अनुरोध गर्नुभएको थियो। र यसै गरी भोलि किताब विमोचनको एउटा भजन, पर्सि आइतबार एउटा भजन सङ्ग्रहको विमोचन पनि हुन गइरहेको छ बाइजुराज महिला समितिकै तर्फबाट। र यसको पूर्ण विवरण हामी तत्कालीन त्यतिखेरै हामी भन्ने नै छौँ। र मैले यिनी कुराहरू गर्दै एउटा सुन्दर वाणी गायनको लागि प्रचारिका आदरणीय देवकी तिमल सिन्हा अगाडि गइसक्नु भएको छ। एउटा सुन्दर वाणी गायनको लागि सुरु गर्दै म वाणी पश्चात लगत्तै महाराजीलाई म बोल्दिनँ, अब महाराजीले सिधै यसको माइक सम्हाल्दै अगाडिको प्रवचन अगाडि बढाउनु हुनेछ। केन्द्रीय धाम नौतन धामका महन्त स्वामी श्री 108 पुरुषोत्तम महाराजीको अमृतमय हामी वाणी श्रवण गर्ने नै छौँ। यहाँ बाइजुराज समूह इमाडोल बाक्ला गाउँबाट रु 5000 सेवा प्राप्त भएको छ गुरुकुलमको लागि। एकपल्ट ताली बजाएर सबैले सम्मान गरौँ। सुभाष शास्त्री, पण्डित सुभाष शास्त्रीज्यू हजुर जहीँ कहीँ हुनुहुन्छ, अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सुन्दर वाणी श्रवण गर्नेछौँ। हजुर, हामी सबैलाई थाहा छ केन्द्रीय धाम यहाँ गुरु।
समस्त सुन्दर साथ की जय। सबैलाई एकैपल्ट करबद्ध प्रेम प्रणाम गर्दै म श्री प्रकाश हिन्दी प्रकरण 18बाट गायन गर्न लागिरहेको छु। श्री धनीजी के लागू पाए। श्री धनीजी के लागू पाए, श्री धनीजी के लागू पाए, मेरे पियूजी फेरा सुफल हो जाए, मेरे धनी जी फेरा सुफल हो जाए, जो पियूल खाए मेरे पियूजी हो, जो पियूल खाए मेरे पियूजी। सुनियो प्यारे मेरी विनती, सुनियो प्यारे मेरी विनती, श्री धनी जी के लागू पाए, श्री धनी जी के लागू पाए। मैं के करी रोशन,
सो कार्यक्रम के
करी रोशन। और देवाई साख शास्त्रो वचन, और देवाई साख शास्त्रो वचन। हम मागलाई जो माया, हम मागलाई जो माया, सो बेचान के खेल दिखाया, सो बेचान
के खेल दिखाया।
श्री धनी जी के लागू पाए, श्री धनी जी के लागू पाए। हमको खेल देखन की लागी रह, हमको खेल देखन की लागी रह। सोई आए देखाई कर मन दृढ़, सोई आए देखाई कर मन दृढ़। तुम हमको खेल देखावन काज, तुम हमको खेल देखावन काज, हम सोके आए श्री राज, हम सो आके
आए श्री राजा।
श्री धनी जी के लागू पाए, श्री धनी जी के लागू पाए। मेरे पियू जी फेरा सफल हो जाए, मेरे पियू जी
फेरा
सफल हो जाए। ज्यों पियो लखाए मेरे पियू जी हो,
पियू लखाए
मेरे
पियू जी।
सुनियो प्यारे मेरी विनती, मेरी विनती। श्री धनी जी के लागू पाए, श्री धनी जी के लागू पाए, श्री धनी जी के लागू पाए। बोले सतगुरु महाराज की।
जीको उपस्थिति रहेको छ। धामवासी निर्मला देवी बस्नेतजीको स्मृतिमा श्रीमान आदरणीय हरिकृष्ण बस्नेत, जसले मन्दिर श्रीकृष्ण प्रणामी मन्दिर जनकपुरको धेरै सेवा गर्नुभएको छ। मैले आदरणीय व्यक्तित्व हरिकृष्ण बस्नेतज्यूलाई महाराजजीको अगाडि समेत भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सानो सम्मान गर्नेछौँ। अम्बिकाज्यू थोरै अगाडि मैले हजुरलाई निम्त्याएँ।
यहाँ आएको थियो नि टिप्न खोजेको, क्यामेरा लडाइदिनु खोज्छ।
कुनै मनमा तुस छैन। रिसाउनुहुन्छ के को लागि? राम्रोको लागि। खुसी हुनुहुन्छ के को लागि? राम्रोको लागि। अत्यन्तै सेवाभावी व्यक्तित्व। मेरो त मैले जति पनि सङ्गत गर्ने अवसर पाएको छु युवा परिषदको अध्यक्ष हुँदाखेरि भाइ सेवाका लागि मैले के गर्नुपर्छ भनेर सधैँ हामीलाई सेवाका लागि हात बढाउने, चाहे शीतलहर पीडितबाट दुखी भएका ती व्यक्तिहरूको लागि होस्, चाहे अग्निपीडितबाट दुखी भएका व्यक्ति होस्, चाहे स्कुलमा पढ्ने बालबालिकाको लागि सहयोग जुटाउनु परोस्, मेरो सहयोग लागोस् है भनेर सधैँ हामीलाई झकझकाउने आदरणीय दिदीप्रति हामी गौरव गर्छौँ।